घटनास्थलमा म थिएन नि।
थिएन। यो गाउँको त हो नि। यो गाउँको बारेमा के के थाहा छ, त्यो घटनाको बारेमा के के थाहा छ तपाईँलाई, त्यो भन्नुहोस् त। तपाईँ कुरा गरौँ अलिकति, ल भन्नुहोस् त के थाहा छ। सर मोबाइल बन्द गर्नु तपाईँको।
घटनाको बारेमा त सबै कुराहरू अहिले थाहा छँदैछ।
के के भएको थियो ल भन्नुहोस् त।
पहिला मेसेजमा कुराकानी हुँदै थियो, मेसेज तेसेज गरेको थियो योले वीरेन्द्रको छोराले।
उसो के
तब यो धीरज, तब धीरजले गएर भन्यो यसलाई, तपाईँको छोरा यस्तो यस्तो गर्दैछ भनेर तपाईँ सम्झाइहाल्नु।
उहाँको छोरीलाई।
तब यो भनेर आइसक्यो। पछि यो गाछीमा धीरज थियो, धीरज गाछीमा थियो। यसलाई फेरि गएर यो रामकुमार र वीरेन्द्र गएर यसलाई पक्रेर लिएर जाँदै थियो। तब केटाहरूले घेरिसक्यो यहाँ, तब यहीँ पिट्न थाल्यो। पिटेर फेरि यो भागो, फेरि लिएर यहाँ मार्दे भन्छ। यसको भिडियो पनि बनाएको, भिडियो बनाएको त हेरिसकेको होला सबैजनाले।
मैले भिडियो पाएँ।
तब योले केस गर्यो यहाँ पतारी थानामा। पतारी थानामा केस गरेर यहाँ गयो। यहाँ गएर सल्फर हुँदा हुँदै जे है कुराकानी मिलेन, कुराकानी मिलेन। तब दुवैजनालाई, चारजनालाई यहाँबाट दुईजना, दुईजना यहाँबाट यहाँ ढोकिसक्यो। ढोकेर 3-4 घन्टा पछि निकालो
ए 3-4 घन्टा चाहिँ थुन्यो?
थुन्यो।
हजुर।
पछि फेरि यसलाई भन्यो जे है निकालिहाल्नु, आज जे है 2 दिन छुट्टी छ, यो कुरा गएर मिल्नु मिल्नु भनेर आफैमा मिल्निहाल्यो भनेर त्यो कुरा पनि मान्यो यो सबले। मानेर यहाँबाट निकालेर आयो। 2-3 दिनपछि हेरो जे है केही सुनवाई गरेन, यो सब पनि सोधो सोधो केही भनेन। पछि फेरि पतारीमा गयो केस हाल्न। पतारीमा केस हाल्न गयो त यहाँबाट इन्सपेक्टरले केस दर्ता गरेन, भन्यो सिडिओ साहबलाई भेट्नु। फेरि यहाँबाट सिडिओ साहबलाई गयो भेट्न, सिडिओ साहबले पनि केही मान्यता राखेन, केही गरेन, साइन ताइन जे है दर्ता तर्ता गरेन, भन्नु हुँदैन, गएर समाजमा मिल्नु। त्यही कुराहरू छ।
तपाईँको नाम के हो?
हाम्रो नाम कृष्ण प्रसाद यादव हो, 10 नम्बर वार्ड।
ए भनेपछि त्यो धीरेन्द्र सिंह भन्ने भाइको गल्ती छैन नि त्यसो भए?
धीरेन्द्र सिंह भएको त गल्ती छैन। यसलाई यसको बहिनीले यसलाई भन्यो, यो गएर भन्यो भनेर यसलाई आफ्नो छोरालाई सम्झाउनु पर्ने हो कि उल्टे जे है सम्झा कुट्ने हो यसलाई। कुरा त त्यहाँ आइसक्यो नि।
मैले सुने अनुसार त्यो हाम्रो बिरेन्द्र यादव, राम पुकारजीहरू चाहिँ हाम्रो यो सांसद शिव मान्यजीको आफन्त हो।
शिव जैसे यो त आफन्त हो, अब यसले गर्दैछ कि गर्दै छैन भने त योलाई हेरेको त छैन। अब हेरेपछि नै यसले
अनि यो वीरेन्द्रजीको आफन्त हो शिव हो?
आफन्त हो शिव हो। शिवको दाइले पनि भेटो, अस्ति जाँदै थियो हामीहरू त भेटो। योले भन्यो आफैमा मिलिहाल्नु, केस नगर्नु।
शिवले भन्यो मान्यजीले?
होइन, शिवको दाइले भन्यो मिलिहाल्नु भन्यो।
के नाम शिवको दाइको?
खै नाम के छ शिव दाइको त्यो त मलाई थाहा भएन, थाहा थियो तर बिर्सिसकेको छु।
ए ल।